जनबोलीको वार्षिक राशिफलमा तपाईलाई स्वागत छ। हामी तपाईहरूलाई तपाईको राशिफल कस्तो छ त, यो 2082 सालको राशिफल कस्तो छ, तपाईको दिन दशा के छ, तपाईले राम्रो नराम्रो तपाईको जीवनमा के के आइपर्छन् त, यो बारेमा तपाईहरूलाई जानकारी दिनको लागि राशिफल लिएर आएका छौँ। तुला राशि, राशि स्वामी शुक्र, कर्मक्षेत्र जागिर। तुला राशिका लागि 2082 साल सुखद रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठा वृद्धिका योग पनि देखिन्छ। कर्म भावका स्वामी चन्द्रमा लग्नमा निवास गरेकाले कार्यक्षेत्रमा सफलता मिल्नेछ। कलात्मक पक्ष यो वर्ष सुखद रहने देखिन्छ। प्राविधिक कार्यमा विशेष लगाव रहनुका साथै उन्नतिको योग पनि देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै कार्य व्यवसायमा पनि उन्नति हुने देखिन्छ। अर्थ वाणिज्य क्षेत्रमा आर्थिक दृष्टिले तुला राशिका लागि 2082 साल सबलै राम्रै रहनेछ। मेसिनरी वस्तुको व्यवसाय विशेष लाभदायक रहनेछ। भूधनमा वृद्धि हुनेछ। जग्गा जमिनका साथै गृह व्यवसायमा पनि उन्नति हुने देखिन्छ। बैंक एवं वित्तीय क्षेत्रबाट उन्नति नै रहनेछ। सेयर व्यवसायमा भने वृद्धि पक्षको प्रयोग लाभदायक रहनेछ। लगानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। शैक्षिक क्षेत्र शैक्षिक दृष्टिले यो वर्ष सबल नै रहनेछ। प्राविधिक पक्षको अध्ययनार्थीलाई वर्ष सुखद रहने देखिन्छ। अध्ययनकै सिलसिलामा यात्राको योग पनि देखिन्छन्। सृजनात्मक क्षेत्रमा पनि मन अभिप्रेरित रहने देखिन्छ। साङ्गीतिक क्षेत्र पनि यो वर्ष सफल नै रहनेछ। वैदेशिक क्षेत्र एवं यात्रा, विशेष गरी वर्षको पूर्वार्धमा यात्राको योग पनि देखिन्छन्। देश विदेश परिभ्रमण सार्थक र सुखद रहनेछ। यात्राका साथै खर्चमा भने वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्र पनि उन्नति नै रहनेछ। आम्दानीका स्रोत बढ्नुका साथै नयाँ कार्य प्राप्तिमा योग पनि देखिन्छ। स्वास्थ्यको दृष्टिले 2082 साल मध्यम फलदायी रहनेछ। स्वास्थ्य भाव सबल नै रहे पनि उत्तरार्धबाट भने पित्त प्रकृतिका रोगले दुःख दिन सक्नेछन्। स्वच्छ आहारका साथै शारीरिक व्यायामको स्वास्थ्यमा अनुकूलता प्राप्त हुने देखिन्छ। घर परिवार आफन्तजनमा सरसहयोगको भावना अभिवृद्धि हुनेछ। मातृ पितृस्थान पनि सुखद नै देखिन्छन्। सन्तान सुखका साथै दाम्पत्य जीवन पनि सफल रहनेछ। प्रेम जीवन पनि तुला राशिका लागि फराकिलो नै रहनेछ। अहमपनको त्यागले प्रेममा अझ नजिक तुल्याउनेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समय सुखद रहनेछन्। सामाजिक कार्यमा अग्रसरताका साथै राजनैतिक यात्राको विशेष योग पनि देखिन्छ। भगवती दुर्गाको उपासना कल्याणकारी रहनेछ।